2080 साल साउन महिना 3 गते बुधबार, तदनुसार 2023 जुलाई 19 वेडनेसडे का दिन गोरखापत्रमा प्रकाशित ज्ञान सागर वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। कक्षा लिन तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्नमा लागौँ। एक नम्बरमा रहेको छ, 100 वर्षका लागि गोरखापत्रको अग्रिम ग्राहक बनी कीर्तिमानी रेकर्ड राख्ने संस्था कुन हो? वसुन्धरा मान प्रतिष्ठान। गोरखापत्र संस्थानको इतिहासमा प्रतिष्ठान पहिलो शताब्दी ग्राहक बन्न सफल भएको छ। प्रतिष्ठानद्वारा 100 वर्षका लागि ग्राहक बने बापतको रकम विक्रम सम्वत 2080 असार 29मा संस्थानलाई भुक्तान गरिएको हो। आगामी एक वर्ष अर्थात् 2180 साल, 100 वर्ष अर्थात् 2180 साल असार 29 गतेसम्म प्रतिष्ठानले गोरखापत्र नियमित प्राप्त गर्नेछ। प्रतिष्ठान विक्रम सम्वत 2056 फागुनमा स्थापना भएको हो। सन् 2023मा सरकारद्वारा राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिमा कसलाई सिफारिस गरियो? लोक बहादुर थापा। विक्रम सम्वत 2080 असार 28को मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयका सहसचिव थापालाई स्थायी प्रतिनिधिमा सिफारिस गरेको हो। इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? चित्रधर नेपाली। यसको राशि भने 2 लाख रुपियाँ रहेको थियो। त्यस्तै आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार 1 लाख राशि रहेको उक्त पुरस्कार पोषराज पौडेललाई प्रदान गरिएको छ। भगत सर्वजित मानव मर्यादा पुरस्कार मैना अछामी, नवराज लम्साल र चक्रमान विश्वकर्मालाई प्रदान गरिएको छ। युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार राशि 1 लाख रुपियाँको मोहन सिटौला तथा शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार राशि 1 लाख रुपियाँ गोविन्द आचार्यलाई प्रदान गरिएको छ। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11 का दिन। सन् 2023 को नारा लैङ्गिक समानतालाई बनाऊ अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न सुनौ महिलाका आवाज रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन कहिले भएको हो? विक्रम सम्वत 2080 असार 27 गते। बेलायतको प्रतिष्ठित एङ्ग्लिया रस्किन विश्वविद्यालयले प्रदान गरेको डाक्टर इन साइन्स विषयको मानार्थ विद्यावारिधि उपाधि प्राप्त गर्ने नेपाली को हुन्? डाक्टर सन्दुक रुइत, सन् 2023 जुलाई। नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरु कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2080 असार 30बाट। असार 30मा पहिलो चरणमा चितवनको भरतपुरबाट कुल 80 टन प्रशोधित घाँस हेलेज रसुवाको केरुङ नाका हुँदै चीनतर्फ पठाइएको छ। नेपाल वाङ्मय फाउन्डेसनद्वारा प्रकाशित विश्वका राष्ट्रिय गान नामक पुस्तकमा कति देशको राष्ट्रिय गान समेटिएको छ? 195 देशको। विक्रम सम्वत 2080 असार 30मा सार्वजनिक भएको हो। फाउन्डेसनले 195 देशका राष्ट्रिय गानलाई नेपाली भाषामा अनुवाद गरी पुस्तक सार्वजनिक गरेको हो। अनुवाद प्रदीप निरौलाले गर्नुभएको हो। राष्ट्रिय गान राष्ट्रिय बिम्ब जस्तै हो। राष्ट्रिय गानले राष्ट्रको इतिहासलाई झल्काउँछ, राष्ट्र कसरी निर्माण भएको छ भन्ने पनि अभिव्यक्ति गर्छ, राष्ट्रको भावी यात्रा पनि के हो भन्ने कुरालाई सीमित शब्दमा अभिव्यक्त गर्ने हुँदा राष्ट्रगान सङ्ग्रहित यस पुस्तकले संसारलाई निहाल्ने आँखा झ्यालका रूपमा काम गर्ने विश्वास लिइएको छ। सातौं प्रधानमन्त्री कप NVA राष्ट्रिय क्लब लिग 2080 को उपाधि कसले जित्यो? पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ नेपाल पुलिस। हेल्प नेपालले फाइनलमा नेपाल पुलिसको टोलीलाई हराउँदै उपाधि जित्न सफल भएको हो। त्यस्तै महिलातर्फ पुलिसले अर्को विभागीय टोली सशस्त्र प्रहरी बललाई 3-1 को सेटमा हराउँदै उपाधि उचालेको हो। विजेता दुवै टोलीले समान 6 लाख रुपियाँ एवं उपविजेता टोलीले समान 3 लाख रुपियाँ प्राप्त गरेका छन्। पुरुषतर्फ विभिन्न आर्मी क्लब र महिलातर्फ न्यू डायमन्ड तेस्रो भएका छन्। दुवैले समान 1,50,000 रुपियाँ प्राप्त गरेका छन्। भलिबल सङ्घको आयोजनामा भएको लिगमा पुरुषतर्फ एमल खान हेल्प नेपालका र महिलातर्फ पुनम चन्द्र पुलिस क्लबका उत्कृष्ट खेलाडी घोषित भएका छन्। भारतको जयनगरदेखि महोत्तरीको बिजुलपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 असार 31 सम्म। भारतको जयनगरदेखि जनकपुर कुर्थासम्म 35 किलोमिटर ट्र्याकमा दैनिक 2 पटक सेवा दिँदै आएको नेपाल रेल सेवा असार 31 2080 देखि जयनगर बिजलपुरा भङ्गाहा सञ्चालनमा आएको छ। अब महोत्तरीको पिपराडी, लोहरपट्टि, सिंघाई र भङ्गाहाका नागरिकले रेलमा ओहोर दोहोर गर्न पाउने भएका छन्। यसैसँगै अब रेल 52 किलोमिटर दूरीमा गुड्नेछ। रेल सेवाको शुभारम्भ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गर्नुभएको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले प्रत्येक 2 वर्षमा प्रदान गर्ने अनेसास दिल्लीराम तिमिल्सिना सर्वोत्कृष्ट उपन्यास पुरस्कार 2023 कसलाई प्रदान गरियो? कल्पना खरेल, उपन्यास रानी तलाउ। पुरस्कार राशि 1000 अमेरिकी डलर रहेको छ। नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुनमा नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने पाँचौं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुक हो। विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेहोर्नु परेको छ। असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिने मुलुकलाई क्षतिपूर्ति वा पुरस्कार बापतको रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ। सोही अनुसार विश्व ब्याङ्क मार्फत नेपालले 5 अर्ब रुपियाँभन्दा बढी रकम पाउने भएको छ। एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्र कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्त सम्झौता। एक आय वर्षमा आफू बासिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आयको स्रोतको आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारमाबाट मुक्ति दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आयकर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउने वा त्यस्तो कर खर्च लेख्न पाउने जस्ता व्यवस्था गरिएको हुन्छ। करदातालाई दोहोरो करबाट मुक्ति दिलाउन घरेलु आयकर ऐनमै कानुनी व्यवस्था गरी दुई देशबीच दोहोरो कर मुक्ति सम्झौता गर्ने विश्वव्यापी प्रचलन रहेको छ। हाल 2080 असार सरकारले कति प्रकारका औषधि निशुल्क वितरण गर्दै आएको छ? 98 आधारभूत स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीमा 98 मध्ये 91 प्रकारका र प्राथमिक स्वास्थ्य केन्द्र तथा प्रादेशिक अस्पतालमा 98 प्रकारकै औषधि निशुल्क पाइने व्यवस्था रहेको छ। WHO का अनुसार उपचारमा हुने व्यक्तिगत खर्चका कारण प्रत्येक वर्ष 5,74,294 नेपाली गरिबीको रेखामुनि धकेलिने छन्। विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के भनी चिनिन्छ? आर्थिक म्याग्ना कार्टा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायका बीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2045मा। नेपालमा पहिलो नेटवर्क आर्क ब्रिजको निर्माण कहाँ गरिएको छ? काठमाडौँको बिजुली बजार स्थित धोबी खोलामा। यो प्रविधिको पुल बलियोका साथै सौन्दर्य प्रवर्धनको हिसाबले पनि राम्रो मानिएको छ। यसलाई निर्माण गर्दा सुरुमा खोलाको वारिपारी सडकको चौडाइ बराबरकै अब्युटमेन्ट अर्थात् बलियो जग सहितको संरचना निर्माण गरिन्छ। यो अब्युटमेन्ट पुलको भार थाम्ने प्रमुख संरचना हो। बीचबीचमा पिल्लर नराखी निर्माण गरिने आर्क ब्रिजमा अब्युटमेन्टको आधारमा पुलको वारपार आर्क फिक्सिङ गरिन्छ र माथिल्लो भागमा बाङ्गो आकारका आर्क राखिन्छ। आर्कका अब्युटमेन्टमा जोडिन्छ। आर्क मार्फत नै पुलको भारलाई बोक्ने संरचना फिक्स गरिन्छ। पुलमा गाडी गुड्दा त्यसको भार आर्क हुँदै अब्युटमेन्टमा पर्छ। नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908मा राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस पनि भनिन्छ। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 वैशाख 22मा। लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार विक्रम सम्वत 2080 असार 29बाट सुरु गरेको हो। भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? विजयराज पण्डित। विभिन्न पूर्व घटना तथा पोल खोल्ने व्यक्तिको बारेमा जानकारी लिउँ। घटना भण्डारखाल पर्व 1903 कार्तिक 12 विजयराज पण्डितले पोल खोलेका थिए। 38 सालको पर्व 1938 उत्तरध्वज खवासले पोल खोलेका थिए। मकै पर्व 1977 रामहरि अधिकारी र भोजराज जोशीले पोल खोलेका थिए। लाइब्रेरी पर्व 1987 रामचन्द्र अधिकारीले पोल खोलेका थिए। प्रचण्ड गोर्खा पर्व 1988 लक्ष्मण राजले पोल खोलेका थिए। प्रज्ञा परिषद काण्ड 1993 जेठ 20 रामजी जोशी र मुरलीधर पण्डितले पोल खोलेका थिए। नेपालको कुन ठाउँमा ठिमहा प्रथा मनाइन्छ? हुम्लामा नाम्खा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। अविवाहित छोरीले जन्मघरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरिराख्नुपर्ने अनौठो प्रथा नै ठिमहा प्रथा हो। सुन्दा निकै अनौठो र अपत्यारिलो लागे पनि हुम्लाको लिमीमा यो परम्परा हालसम्म कायम रहेको छ। विवाह नगरी बसेका बेला गाउँकै कुनै युवकसँग भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतीले नै बास बनाइदिनु पर्ने र भाँडा बर्तन तथा जमिनको व्यवस्था मिलाउनु पर्ने सामाजिक मान्यता रहेको छ। यसरी जन्मिएको बच्चालाई पुमताम्बा भनिन्छ। त्यस्तै बच्चालाई 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा हट्ने परिपाटी रहेको छ। यो सबै प्रश्नका प्रस्तुतकर्ता टङ्क केसी थिए। हस्त धन्यवाद।